नमस्कार, म राजु थापा, सिधा प्रश्नमा यहाँलाई स्वागत छ। आजको सिधा प्रश्नमा नेपाली कंग्रेसका युवा नेता काठमाडौँ 4 क्षेत्र नम्बर 4 बाट कांग्रेसको तर्फबाट प्रत्याशी सचिन तिमल्सिना हुनुहुन्छ। उहाँ युथ कंग्रेसको अध्यक्ष हुनुहुन्थ्यो। अस्ति भर्खर भएको विशेष महाधिवेशनमा यो जेनजीहरूलाई परिचालन गर्नको निम्ति संयोजक हुनुहुन्थ्यो र उहाँ क्रिकेट कमेन्टेटरको रूपमा कतिपय युवाहरूको बीचमा परिचित व्यक्तित्व हुनुहुन्थ्यो। अहिले अब नेपाली कंग्रेसको तर्फबाट क्षेत्र नम्बर 4 जहाँ गगन थापा अहिले सभापति हुनुहुन्छ, उहाँले छोडेको क्षेत्रमा उहाँ प्रत्याशी बन्दै हुनुहुन्छ। आज हामी उहाँसँग गगन थापाले आफूले 3 पटकसम्म जितेको क्षेत्र छोडेर सर्लाही 4 मा किन जानुभयो, गगन थापाको विरासत थाम्न सक्ने क्षमता, हैसियत, ल्याकत उहाँले कसरी राख्नुहुन्छ, कसरी विश्वास प्राप्त गर्नुभयो, जनताको बीचमा उहाँलाई के सहजै स्वीकार गर्ने अवस्था छ त भन्ने प्रश्न राख्नेछौँ। त्यस्तै नेपाली कंग्रेस जस्तो सबैभन्दा पुरानो दल भन्दा पनि हुन्छ, त्यो दलमा 33 वर्षको युवाहरूले निर्वाचनमा प्रत्याशी हुने मौका पाइरहेका छन् भने 50 वर्ष पनि नपुगेको गगन कुमार थापा सभापति हुनुहुन्छ र यो चाहिँ वृद्धतन्त्रबाट एउटा सिफ्ट अथवा एउटा पुस्तान्तरणको एउटा गतिलो नमुना बनेको परिस्थितिमा जनताले उनीहरूलाई विशेष गरेर अहिले यो पुस्तान्तरण गर्न सफल भयो भन्ने काङ्ग्रेसहरूलाई कसरी लिन्छन् त? अब चर्चामा रहेका प्रधानमन्त्रीका उम्मेद्वारहरू बालेन्द्र शाह र गगन थापाको प्रतिस्पर्धामा कस्तो खालको जनताको मनोदशा र परिणाम र साथ जनताबाट कसले पाउला, कसले देश हाँक्ला भन्ने लगायतका जिज्ञासा जुन छन् ती लगायतका समसामयिक सन्दर्भमा आज हामी प्रश्न गर्नेछौँ। आउनु सुरु गरौँ सिधा प्रश्न। सचिनजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद हजुर।
तपाईँ भर्खर 33 वर्ष हुनुभएको छ। गगन थापाले 3 पटक जितेको क्षेत्रमा यो प्रत्याशी हुन पाउनु भएको छ। किन यहाँ उहाँले छोड्नुभयो र तपाईँले पाउनुभयो? यो पाउने आधार चाहिँ के हो? त्यसमा चाहिँ अलिकति तपाईँ प्रकाश पार्नुहोस् अनि अगाडि बढौँ हामी।
सर्वप्रथम त धन्यवाद यस कार्यक्रममा मलाई बोलाउनु भएकोमा। मेरो श्रद्धेय सभापति गगन कुमार थापा, जो यस क्षेत्रमा 3 पटक लगातार सांसद हुनुहुन्थ्यो, एकपटक समानुपातिक सांसद पनि हुनुहुन्थ्यो, सभासद हुनुहुन्थ्यो त्यो बेला संविधान निर्माणको चरणमा। उहाँले नेपाली कङ्ग्रेसको विशेष महाधिवेशन मार्फत उहाँ चाहिँ नेपाली कङ्ग्रेस सभापति भइसके पश्चात उहाँले के निर्णय लिनुभयो भन्दाखेरि अब उहाँ चाहिँ देशको नेता हो, क्षेत्रको मात्रै होइन देशको नेता हो। त्यो हिसाबले मधेसलाई पहाडसँग जोड्न र एउटा कस्तो भन्दा आफूलाई अनुकूल पर्ने क्षेत्र, जुन क्षेत्रमा उहाँलाई असाध्यै धेरै प्रेम गरेका छन् मतदाताले, त्यो क्षेत्र छोडेर अलिक बढी रिस्क लिएर मधेसलाई पनि प्रायोरिटीमा राखेर मधेसी जनतासँग जोडिने जुन उहाँको प्रयत्न थियो, त्यही प्रयत्न उहाँले चाहिँ आफूले त्यो लिनुभयो, किनभने देशकै नेता बन्ने उहाँको प्रयत्न हो। र मैले किन पाएँ भन्दाखेरि चाहिँ लामो समयदेखि म उहाँसँग काम गरिरहेको छु र जेनजी आन्दोलनको एउटा मर्म थियो, त्यो एउटा मर्म चाहिँ रूपान्तरण पनि थियो। रूपान्तरण होस्, मान्छे चाहिँ यथास्थितिवादसँग हैरान थिए, त्यसमा युवाहरूको भूमिका खोजिरहेको थियो समाजले काहीँ न काहीँ, र त्यो खोजिरहेको अवस्थामा उहाँले सम्भवतः काङ्ग्रेसभित्र रहेका युवा मध्ये मलाई छान्नुभयो होला। सम्भवतः उहाँलाई के लाग्यो होला भने आफैसँग ट्रेनिङ लिएको, आफैसँग लामो समय काम गरेको त्यो क्षमता सायद उहाँले देखेर मलाई रोज्नुभयो भन्ने लाग्छ मलाई।
तपाईँ मूलत तपाईँ नेवी सङ्घको राजनीति त गरेको व्यक्ति होइन, तपाईँ युथ कङ्ग्रेसमा पछि अलि बढी सक्रिय हुनुभयो।
होइन
तपाईँ अलि प्रोफेसनल व्यक्तिको रूपमा मैले चिन्छु, जस्तै तपाईँले क्रिकेट कमेन्ट गर्ने कमेन्टेटरको रूपमा पनि भूमिका निर्वाह गर्नुहुन्थ्यो।
हजुर,
त्यस हिसाबले पनि युवाहरूको बिचमा तपाईँको चर्चा त छ। तथापि अब नेपाली कङ्ग्रेस जस्तो दल जहाँ चाहिँ 70-80 वर्षदेखि को विरासत छ, इतिहास छ, त्यहाँ निकै पुराना व्यक्तिहरू पनि छन्, तपाईँ जस्ता मान्छेहरू, तपाईँहरू जस्ता युवाहरूलाई सहजै स्वीकार्न सक्ने खालको मनोदशा 23-24 अगाडि त कल्पना पनि थिएन, होइन?
अहिले चाहिँ तपाईँले के पाउनु भएको छ? अहिले त तपाईँ क्षेत्र पनि तपाईँ घुम्न थाल्नुभयो, तपाईँलाई स्वीकार गरेको, एकदमै सहृदयताका साथ स्वागत गरेको, अगाडि बढाउनको निम्ति तयार भएको पाउनु भएको छ कि होइन?
हजुर,
अलि हच्केको पनि अवस्था छ?
होइन, पहिलो दिन चाहिँ स्वाभाविक रूपमा के थियो भन्दाखेरि गगन थापा जसलाई यो क्षेत्रले यति माया गर्यो, मेरो क्षेत्रले एकदम माया गर्यो, उहाँलाई हाम्रै क्षेत्रबाट जिताएर, म पनि यही क्षेत्रको मतदाता हो आखिर ज्ञानेश्वरको, हाम्रै क्षेत्रबाट जिताएर चाहिँ यो देशको प्रधानमन्त्री बनाउने क्षेत्रवासीको तीव्र स्वाभाविक चाहना, इच्छा, आकाङ्क्षा थियो।
चाहना थियो, स्वाभाविक ठिक हो।
तर पहिलो दिनको जुन त्यो चाहिँ उहाँहरूलाई एक तरिकाले झड्के लागेको जस्तो अवस्था थियो, त्यो बिस्तारै परिवर्तन भइसकेको छ। अहिले मैले पनि त्यति नै स्नेह पाइरहेको छु, माया पाइरहेको छु। छोरा, भाइ, भतिज होइन, यही भनेर मलाई सम्बोधन गर्नुहुन्छ र जहाँ जाँदा पनि मलाई स्वीकारिसकेको अवस्था छ। किन भन्दाखेरि फेरि म प्रोफेसनल तौरले आएको त हो, म कलेज पढाउँथेँ, मैले यही एक हप्ता अगाडि राजीनामा दिएको हो, होइन, म पढाइ नै रहेको थिएँ, म क्रिकेट कमेन्ट्री गर्छु। त्यो प्रोफेसनल एङ्गल पनि मैले कहिले छोडिनँ, किनभने काम त गर्नै पर्छ। तर त्यसको साथसाथै म ओपन काङ्ग्रेसी पनि हो। फेरि म काठमाडौँमा हुर्किँदै गर्दाखेरि पनि म यस्तो प्रतिकूल अवस्थामा काङ्ग्रेसी हो, जब हामीसँग नेतृत्व देखाउँदाखेरि सहज अवस्था नहुने अवस्थामा पनि म काङ्ग्रेसी हो, किनभने म विचारको राजनीतिलाई पहिलेदेखि नै म मान्छु र म पहिलो पुस्ते काङ्ग्रेसी पनि होइन,
नितान्त तपाईँ अवसरका निम्ति काङ्ग्रेस बनेको व्यक्ति चाहिँ होइन। अहिले एउटा सन्दर्भ छ नि, युवाहरू कहाँ जहाँ पद पाइन्छ त्यहीँ कुद्ने पनि देखिएको छ।
होइन,
युवा भन्ने बित्तिकैमा त्यो चाहिँ होइन।
बिल्कुल होइन, बिल्कुल होइन।
तपाईँलाई एउटा चुनौती पनि के छ भने तपाईँको क्षेत्रमा गगन थापाको विरासत थाम्नको निम्ति तपाईँको क्षमता जाँच पडताल त मान्छेले गर्छन्। आजै पनि यो कार्यक्रम मार्फत तपाईँ कति योग्य हुनुहुन्छ भनेर सायद धेरैले जाँच पडताल गर्नको निम्ति पनि हेर्दै पनि हुनुहुन्छ होला।
हजुर,
तपाईँ त्यो विरासतलाई धान्न सक्छु, थाम्न सक्छु, ममा त्यो क्षमता छ, गगन थापाले विश्वास गर्नुको पछाडिको कारण छ, अथवा गगन थापालाई मैले कहीँ न कहीँ भरथेक गर्न सक्छु भन्ने कुराको आधार चाहिँ तपाईँले दर्शकहरूको माझमा भन्नु पर्यो भने के भन्नुहुन्छ?
पहिलो कुरा के हो भने म पोलिटिकल साइन्सको स्टुडेन्ट हो। म एकैचोटि बाहिरबाट मेरो फेम कमाएर सेलिब्रिटी बनेर राजनीतिमा आएको होइन, त्यो तपाईँलाई पनि थाहा छ। म मेरो विचारहरू प्रष्ट रूपमा सामाजिक सञ्जालमा लेख्ने नै गर्छु र म विचारको राजनीतिप्रति सधैँ अडिग छु। म नेपाली कङ्ग्रेसको मेरो विचार, मेरो आइडिया अफ नेपाल सबैभन्दा नजिक कोसँग मिल्छ भन्दा नेपाली काङ्ग्रेससँग मिल्छ। त्यही भएर म नेपाली काङ्ग्रेसको सदस्य हुँ, धेरै अगाडिदेखि हुँ, प्रतिकूल अवस्थामा पनि हुँ, गाली पनि खाएको छु, होइन। त्यही कारणले गर्दाखेरि राजनीतिक रूपमा एउटा ट्रेन्ड मान्छे म हुँ। यो होइन मैले नेविसङ्घको राजनीति गरिनँ, तर नेपाली कङ्ग्रेसको कार्यकर्ता भएर त मैले राजनीति गरेको छु। म धेरै ठाउँमा नेपाली कङ्ग्रेसको प्रशिक्षणमा गएको छु, नेपाली कङ्ग्रेसको विचार लेखेको छु, बोलेको छु, बुझाएको छु, भिडियो बनाएको छु। यी यावत कुराले गर्दाखेरि म एउटा पोलिटिकल मान्छे हो, होइन। अर्को कुरा चाहिँ अब त्यसपछि गएर कस्तो भने म एउटा लेगेसीबाट पनि आउँछु। यो नेपोकेट्सको बेलामा आफ्नो परिवारको हेरिटेज मान्नै हुन्न भन्ने जुन एउटा चाहिँ चलेको छ ट्रेन्ड, म त्यो मान्दिनँ। यसमा म 3 पुस्ते काङ्ग्रेस हो। मेरो हजुरबा पनि जो यही वर्ष बित्नुभयो, 105 वर्ष हुनुहुन्थ्यो, उहाँको अन्तिम संस्कारमा काङ्ग्रेसको झन्डा उडाइएको थियो। मेरो बुवा काङ्ग्रेस हो, मेरो बुवा छचोटिको महासमिति।
ए, भनेपछि पारिवारिक रूपमा पनि तपाईँहरू काङ्ग्रेसको ब्याकग्राउन्ड हुनु।
पूर्ण रूपमा मेरो लेगेसी छ, यो म भन्छु। र म मेरो परिवारको लेगेसीसँग भाग्दिनँ, जबसम्म गलत गरेको छैन म भाग्दिनँ। म 3 पुस्ते काङ्ग्रेसी हुँ, म पोलिटिकली पनि ट्रेन्ड हुँ। त्यसपछि क्षमताको कुरा गर्दाखेरि चाहिँ अब किन रोज्नुभयो भन्दाखेरि म एउटा एक्टिभिस्ट पनि त हो नि त, म सडकबाट आएको मान्छे हो, म धेरैवटा मुद्दा लिएर सडकमा गएको छु। मैले त्यो चाहिँ सोसियो पोलिटिकल एङ्गलबाट, चाहे त्यो चिकित्सा शिक्षा आन्दोलन होस्, चाहे त्यो चाहिँ तपाईँको किताबमा कर बनाउँदाखेरि चाहिँ हामी लडेको हौँ, चाहे चाहिँ गैर संवैधानिक हिसाबले संसद विघटन गर्दाखेरि हामी सडकमा आएको हौँ, होइन, चाहे त्यो कोभिडको भ्रष्टाचारको बेलामा सडकमा, म त सोसियो पोलिटिकल एक्टिभिस्ट हो नि। मैले सडक कहिले छाडेकै छैन, म त सडकबाट आएको नेता हो। त्यही कारणले गर्दाखेरि केहीले अब स्वाभाविक रूपमा फेरि अब ठुलो वृक्षको छायामा परेपछि कहिलेकाहीँ नोटिस हुँदैन, सायद मेरो पनि केस त्यही भएको होला। तर मलाई बुझ्ने मान्छेले के बुझ्नुहुन्छ भने म एउटा युवामा चाहिँ राजनीतिक चेतना बोकेर हिँडिरहेकै व्यक्ति थिएँ र सम्भवतः त्यही देखेरै मैले चाहिँ यो अवसरमा
अहिले समाजले पनि तपाईँहरू जस्तै युवाहरूले राजनीतिमा आउनुपर्छ, आकर्षित हुनुपर्छ, तपाईँहरूले कहीँ न कहीँ देशलाई काँध थाप्नुपर्छ भन्ने अपेक्षा छ। त्यस हिसाबले तपाईँहरूको आगमनलाई स्वागत योग्य कुरा नै ठान्नुपर्छ। तथापि तपाईँहरूले धेरैजसो युवाहरूले चाहिँ सामान्यतया अहिलेको परिवेश हेर्ने हो भने आक्रोश, घृणा, गाली भएन भन्ने कुराको पृष्ठभूमि छ। त्यो परिप्रेक्ष्यमा चाहिँ यिनीहरूले भएन भन्न त जानेका छन्, अन्त अरू विकसित देशमा भयो हाम्रोमा भएन भन्न त जानेका छन्, तर त्यसरी नै यहाँ हामी त्यस्तै देश बनाउँछौँ भन्ने कुराको नेतृत्व गर्न सक्ने क्षमता यिनीहरूमा छैन। गुनासो गर्ने, बहाना गर्ने त बहुत छ भन्ने पनि मान्छेहरूलाई लाग्छ। तपाईँहरूले अब यो देशको तपाईँहरूको पार्टीले त प्रधानमन्त्री घोषणा गरिसकेका छ, गगन थापालाई हामी प्रधानमन्त्री बनाउँछौँ भनेर। तपाईँलाई उहाँले सांसद बनाउनु खोजिराख्नु भएको छ। तपाईँलाई सांसद बनाउनु पर्ने, उहाँलाई प्रधानमन्त्री बनाउनु पर्ने, दुवै युवा हुनुहुन्छ। अब त्यसमा त्यो यदि त्यसो हो भने हामीले डेलिभरी पाउँछौँ अरूले भन्दा फरक भन्ने कुराको अपेक्षा तपाईँहरूसँग कसरी राख्ने त? किन पाउनु तपाईँहरूलाई सांसद र प्रधानमन्त्री?
अब यस्तो हजुर, पद पाउने आकाङ्क्षा तपाईँले धेरैमा देख्नुहुन्छ, तर पद पाएपछि के गर्ने भनेर यदि तपाईँले त्यो तयारीको बारेमा सोध्नुभयो भने धेरै नेताहरू अकमक्क भएको देख्नुहुन्छ सम्भवतः। मेरो पार्टीको श्रद्धेय सभापतिको कुरा गर्दाखेरि पछिल्लो 5 वर्षमा हाम्रो होल तयारी नै के थियो भने कुनै दिन त प्रधानमन्त्री बनिन्छ, प्रधानमन्त्री बनेपछि के गर्ने भन्ने तयारी हाम्रो आजदेखिको होइन, यो 5 वर्ष अगाडिदेखिको तयारी हो। त्यसमा त हामीले प्रोजेक्ट गभर्मेन्ट भनेर एउटा प्याकेजै बनाएको छौँ, जसमा शिक्षामा के गर्ने, स्वास्थ्यमा के गर्ने, होइन, अरू अरू कृषिमा के गर्ने, उद्योगमा।
त्यो टिममा तपाईँ हुनुहुन्थ्यो?
त्यो टिममा म पनि थिएँ, त्यो टिममा बिल्कुल
त्यो टिमले यो देशमा हामीले हाम्रो हातमा सत्ता आयो भने हामी के गर्छौँ भन्ने कुराको पूर्व तयारी, समस्याको पहिचान र समाधानको चाहिँ त्यो चाहिँ सिफारिस समेत तपाईँहरूले तयार गर्नु भएको छ।
बिल्कुल हो, त्यो दस्तावेज छ हामीसँग, प्रोजेक्ट गभर्मेन्ट भनेर। हामीले त योभन्दा अगाडि नै, जस्तै गगन थापा चाहिँ योभन्दा अगाडि चुनाव लड्दै गर्दा 79 सालको चुनाव लड्दै गर्दा नि उहाँले के भन्नुभएको थियो भने अब तयार, अब म प्रधानमन्त्रीको दावेदारी गर्छु। फरक कुरा हो कि उहाँ चाहिँ संसदीय दलमा हार्नुभयो, त्यो अर्कै कुरा हो। तर त्यो बेला त हामी दस्तावेजै लिएर गएको नि जनतामाझ, अब प्रधानमन्त्री बन्ने हो, प्रधानमन्त्री बन्दाखेरि हाम्रो एजेन्डा के हो भनेर हामीले लिएर गएका थियौँ। एउटा मध्य आय मुलुक बन्ने कुरा गरेका थियौँ हामीले, होइन। स्वास्थ्यमा हाम्रो भिजन थियो, शिक्षामा हाम्रो भिजन थियो, शिक्षालाई सिपसँग जोड्ने हाम्रो भिजन थियो, विभिन्न भिजनहरू लिएर हामी त्यही बेला गएको, आजको कुरा होइन यो। हामी 79 नै त्यो दस्तावेज चाहिँ जनतामाझ प्रस्तुत गरेर अगाडि बढेको। त्यही कारणले गर्दा सबैभन्दा तयार, म आएपछि चमत्कार गर्छु भन्ने त हजार भेटिन्छन्, तर के गर्ने हो? नेपाललाई 1450 जिडिपी पर क्यापिटाबाट हामीले 8000 जिडिपी पर क्यापिटामा लाने हाम्रो चाहना छ, होइन? तर चाहनाले मात्र त हुँदैन नि त, आधार के के हुन्, त्यसमा हामीले व्यापक छलफल गरेका छौँ। त्यही भएर यो रह्यो कुरा गगन थापा किन प्रधानमन्त्री बन्ने कुरामा मलाई लाग्छ उत्तर यो हो, होइन? म किन सांसद बन्ने भन्ने कुरामा मैले पनि नीति निर्माणमा धेरै लामो समयदेखि ट्रेनिङ लिएको छु उहाँकै टिममा बसेर। प्लस म नेपाल धेरै घुम्दाखेरि मेरो पनि केही आइडियाहरू छ, मेरो एउटा आइडिया अफ नेपाल छ। म मेरो पुस्ताको प्रतिनिधि मात्र होइन, यो देशलाई मैले फेरि पनि भने कसरी एउटा मध्य आय मुलुक बनाउन सकिन्छ। हामी आज हाम्रो मिडियन एज 24 वर्ष हो, होइन? हामी बिस्तारै बुढ्यौली समाज बन्दैछौँ। हामीलाई एकदमै चाँडै आर्थिक विकास चाहिएको छ, नत्र हामी धनी नभइकन बुढो हुन्छौँ।
8-10 वर्षमा नगर्ने हो भने बिग्रिन्छ।
बिल्कुल त्यो ठुलो जोखिममा छ।
ठिक,
त्यसमा मेरो के एडभान्टेज छ? म युवा हुँ भन्दाखेरि मेरो एडभान्टेज के हो त? म टेक पोलिसीहरू अझै अलिक मजाले बुझ्छु जस्तो लाग्छ मलाई, होइन? मलाई मेरो युवाहरूको, मेरो चाहिँ साथीभाइहरूको, मेरो यो सङ्गतमा, मेरो छलफलमा म चाहिँ यो कसरी हाम्रो समस्याहरूलाई टेकसँग जोड्न सकिन्छ, आज शिक्षालाई टेकले कसरी सुधार्न सक्छ, स्वास्थ्यलाई टेकले कसरी सुधार्न सक्छ। अब एआईको धेरै हामी कुरा गर्छौँ, नेपालमा डेटा सेन्टर खोल्ने, I think यो डिस्कसनहरूमा यो मलाई एडभान्टेज छ। प्लस म जनतासँग जोडिएको पनि मान्छे हो, म सडकबाट आएको मान्छे हुँ, मलाई नेपालको ग्रामीण परिवेश पनि थाहा छ, मलाई नेपालको सहरिया परिवेश पनि थाहा छ, मलाई युवाको परिवेश पनि थाहा छ। साथसाथै म यस्तो कल्चरबाट आउँछु जहाँ मलाई चाहिँ म मेरो अग्रजहरूलाई बदनाम गर्न होइन, गाली गर्न, घृणा गर्न होइन, अपमान गर्न होइन, मलाई इज्जत गर्न सिकाइएको छ। यी सबै कुराले मलाई के लाग्छ भने
विगतको गौरवलाई पनि सम्मान गर्ने, वर्तमानको जिम्मेवारी पनि वहन गर्ने र भविष्यका प्रतिको भरोसा तपाईँहरूले दिन सक्नुहुन्छ सक्नुहुन्न भन्ने प्रश्न हो।
गर्दै चुनौतीलाई पनि बिल्कुल
मूल प्रश्न चाहिँ तपाईँहरूले भविष्य चाहिँ भरोसा गर्दै गर्दा, तपाईँहरूलाई भरोसा गर्दै गर्दा, भविष्य तपाईँहरूको काँधमा सुम्पँदै गर्दा तपाईँहरूले त्यो अनुसारको डेलिभर गर्न सक्नुहुन्न भन्ने प्रश्न हो।
हजुर
त्यसमा चाहिँ तपाईँहरूले भनेका कुरा एउटा सन्दर्भ होला। तर त्यसरी नै कतिपयले चाहिँ पुराना दल र तिनका नेताहरूले बेठिक गरे, भ्रष्ट बनाए, खत्तम बनाए, त्यसकारण तिनीहरू सबैलाई हटाउनुपर्छ अनि त्यसपछि हामी गर्छौँ भनेर अहिले आइराखेका छन् नि, चर्चामा आइराखेको प्रधानमन्त्रीको उम्मेदवार भएर बालेन्द्र शाह आइराख्नु भएको छ।
हजुर हजुर
केपी ओलीले पुरानै भए पनि हामीले हिजो पनि गऱ्यौँ, भोलि पनि गर्न सक्छौँ भनेर आइराख्नु भएको छ, गगनजी आइराख्नु भएको छ। अब यो तपाईँले केपी ओलीका सन्दर्भमा त उहाँको सबै कुरा जनतालाई जानकारी पनि छ। बालेन्द्र शाहको सन्दर्भमा चाहिँ गगन थापा र बालेन्द्र शाहको यदि कुरा गर्ने हो भने तपाईँले आग्रह रहित भएर हेर्नुभयो भने बालेन्द्र शाह पनि गगन थापा भन्दा राम्रो डेलिभर गर्न सक्ने मान्छे भन्ने कतिपयलाई लागेको छ नि, त्यसको सन्दर्भमा तपाईँको चाहिँ टिप्पणी के हुन्छ?
सर्वप्रथम त म यो के भन्न चाहन्छु भन्दाखेरि अनुभव पनि केही चिज हो, अनुभव पनि केही चिज हो। हामी युवाहरू कहिलेकाहीँ चाहिँ अनुभवलाई धुत्कार्छौँ होइन। नेपालमा एकदमै लोकप्रिय हुनुहुन्छ होइन, धेरै टिप्पणी म गर्दिनँ, तर म के चाहिँ भन्छु भने चुनावमा जानुभन्दा अगाडि एउटा प्राइम मिनिस्टेरियल क्यान्डिडेटको बहस भइदिए कति गजब हुन्थ्यो
उहाँले त त्यसलाई त इन्कार गर्नुभयो, जबकि पुरानो भनिएर गर्न सक्दैनन् होला भन्ठानिएको केपी ओलीले चुनौती स्वीकार गर्ने मात्रै होइन, ल गरौँ भन्नुभयो।
होइन। त्यो बहस
उहाँले विभिन्न आक्षेपहरू सहित अझ घृणा अभिव्यक्तिहरू पनि त्यसमा छ, त्यसको सायद निर्वाचन आयोगले त्यसलाई कारवाही गर्ने अथवा स्पष्टीकरण काट्ने भन्ने पनि कुरा चलिराखेको छ।
हजुर,
उहाँले चाहिँ इन्कार गर्नुभयो भनेपछि त्यसको पछाडिको कारण जायज छ अथवा उहाँ कहीँ न कहीँ संशयग्रस्त हुनुहुन्छ कि उहाँहरूसँग यदि बहसमै पऱ्यो भने अप्ठ्यारो पर्छ भन्ने ठान्नु भएको छ उहाँले?
त्यो त उहाँले जान्ने कुरा हो। तर म चाहिँ के चाहन्छु भने कोही मान्छे अपराधी हो होइन, मलाई पनि लाग्न सक्छ, म पनि भदौ 23 को घटनालाई अपराधै भन्छु, तर त्यसको निचोड निकाल्ने काम छानबिन आयोगको हो र अदालतको हो। यदि चुनाव लड्न दिएको छ भने, कसैले प्रधानमन्त्री बनेर चुनाव लड्छु, बन्नलाई चुनाव लड्छु भनेको छ भने मलाई चाहिँ के लाग्छ भने बहसमा जाँदा जनताले सुसूचित हुने अवसर पाउँछन् होइन। त्यो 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 बहस भइदिए अझै गजब हुन्थ्यो। फेरि अर्को कुरा के छ भन्दाखेरि मेनिफेस्टो हामीसँग त तयार छ, हामी सरकारमा गएपछि के गर्छौँ भन्ने कुरा तयार छ। उताबाट त त्यो मलाई छ जस्तो मलाई लाग्दैन, मैले नदेखेको हुनसक्छु होइन। र मैले अघि पनि भने अनुभवको एकदमै ठुलो महत्त्व हुन्छ। उत्तेजनाको राजनीति गर्न बहुत सजिलो हुन्छ, यो पनि चोर, त्यो पनि चोर, यो पनि फटा, त्यो पनि फटा, सबै चोर, मैले मात्र गर्न सक्छु भन्नलाई त जे भने नि भयो, कसरी भन्नु परेन होइन, मैले यसरी चमत्कार गरिदिन्छु भन्नु भएन। तर कसरी नेपालको
तपाईँले काम गर्दै गर्दा, काम गर्ने मौका पाउँदै गर्दा त्यो चमत्कार गर्नु भएको छ कि छैन भन्ने कुराको टेस्ट त जनताले पनि गरिराखेकै हुन्छ नि होइन?
हुन्छन्,
उहाँले बालेन शाहले चाहिँ काठमाडौँ महानगरमा 3 वर्ष अवधि बिताउनु भयो, बिचैमा अहिले प्रधानमन्त्री बन्न राजीनामा दिएर आइराख्नु भएको छ। त्यो 3 वर्षको अवधिमा उहाँले तुलनात्मक रूपमा अरू मेयरहरूले भन्दा अथवा अब यो मेयरहरूले गर्ने भन्दा चमत्कारै गर्नुभयो, देशमा चाहिँ उहाँले यसरी नै चमत्कार देखाउन थाल्नुभयो भने हाम्रो अपेक्षा अनुसारको डेलिभरी गर्नुहुन्छ भन्ने पनि कतिपयलाई लाग्यो होला। तपाईँलाई चाहिँ त्यो 3 वर्षको उहाँको कार्यकाल छोटोमा टिप्पणी गर्नु पर्यो भने कसरी गर्नुहुन्छ?
केही राम्रो काम छन्, केही कमजोरी छन्। जस्तै केही राम्रो काम भन्थ्यो पहिले सुरुमा, फेरि उहाँको फ्यानहरू मलाई अट्याक गर्न आउनुहुन्छ होइन। राम्रो काम चाहिँ यो 10% जुन अलरेडी कानुन बनेको थियो, त्यो कानुन त तपाईँहरूले बनाउनु भयो, सायद तपाईँहरूले लडेर बनाउनु भयो तपाईँको विगतमा, त्यो कानुनलाई इम्प्लिमेन्ट गरिदिनु भयो उहाँले। छात्रवृत्तिको कुरामा उहाँले त्यो राम्रो काम गर्नुभयो। मलाई चाहिँ मिस्ड अपर्च्युनिटी कहाँ लाग्छ भने सार्वजनिक यातायातमा धेरै काम गर्न सकिन्थ्यो। उहाँले आफै प्रमिस गर्नुभएको थियो, म कार्ड सिस्टम लिएर आउँछु होइन, डिबिएस सिस्टम लगाउँछु भन्नुभएको थियो।
जीपीएस सिस्टम लगाउँछु गाडीहरूमा भन्नुभएको थियो,
त्यहाँनिर ठुलो कुरा मिस भयो।
फोहोर सेग्रिगेट गर्नेदेखि लिएर अर्ग्यानिक खेतीहरू गर्नेदेखि लिएर धेरै कुराहरू थियो उहाँको।
हो हो हो, धेरै कुरा थियो उहाँको, त्यसको कुरामा अब त्यो पुरा भएको देखिँदैन। त्यसको साथसाथै तपाईँको चाहिँ
उहाँले प्रयासै गरेको देखिँदैन, त्यो त पुरा गरेको मात्रै पनि भएन।
हजुर
जस्तो कि फोहोर छुट्याउँछु, प्लास्टिकले म पिच गर्छु, अनि त्यसपछि अरू बाँकी फोहोरले चाहिँ म अर्ग्यानिक खेती गराएर काठमाडौँमा चाहिँ अर्ग्यानिक तरकारी चाहिँ सप्लाई गर्ने सिस्टम बनाउँछु भन्नुभएको थियो।
हजुर
अब त्यो हामीले वास्तवमा भन्ने भने पत्रकार भएर कतिपय कुराहरू क्रिटिकल एङ्गलबाट भन्दै गर्दाखेरि आग्रह भएको भन्ने बुझिन्छ, त्यसमा पनि तपाईँलाई राखेर भन्दाखेरि त झनै त्यस्तो अन्यथा होला।
होइन
तथापि उहाँले बिचैमा प्रधानमन्त्रीको लागि योग्यता मैले हासिल गरिसकेको 3 वर्षको अवधिमा भन्ने खालको दाबी प्रस्तुत गर्ने खालको अवस्था छ या छैन भन्ने सन्दर्भमा तपाईँले त छैन भनिहाल्नुहुन्छ।
होइन, त्यसको अर्को मानक हेरौँ न। यो तपाईँ र मेरो धारणा भयो अरे सपोज, तर मानक त कुल खर्च कति भयो महानगरमा?
बजेट कति खर्च गर्न सक्यो महानगरले, त्यसको त क्यालकुलेसन हुन्छ।
त्यो त कार्य सम्पादन मूल्याङ्कनमा चौथो नम्बरमा पर्छ 6वटा महानगर मध्ये।
बिल्कुल, त्यो त मैले भन्नै पऱ्यो होइन। त्यही कारणले गर्दाखेरि मैले के भनेको भने महानगरमै यदि चौथो नम्बरमा पर्ने हो भने देशको प्रधानमन्त्री बनेर यो देश चलाउँछु भन्ने दाबी त फेरि अब यो यस्तै छ अहिले हजुर।
अब ठिक छ, अब तर त्यही सँगसँगै गगन थापा भन्दा उहाँ धेरै कम उमेरको हुन्छ, मेरो विचारमा 36-37 वर्षको हुन्छ अहिले होइन, 36 वर्षको, तपाईँभन्दा जम्मा 3 वर्ष मात्रै।
हजुर जेठ
बल्ल तपाईँ सांसद बन्न कोसिस गर्दै हुनुहुन्छ, उहाँ पनि पहिलोचोटि सांसद बन्ने बित्तिकै प्रधानमन्त्री बन्न खोजिरहनु भएको छ होइन।
हजुर
गगन थापाले तुलनात्मक रूपमा अब 3 पटक सांसद भइसकेको, एक पटक प्रधानमन्त्री भइसकेको, अब प्रधानमन्त्री बन्छु भन्दा पनि नेपाली कङ्ग्रेसभित्र नपचाइएको अवस्था छ कि यो फुच्ची आउनु नपाइकन अहिले पार्टी सभापति बन्ने, प्रधानमन्त्री बन्ने, केटाकेटी आए गुलेली खेलाए मट्याङ्ग्राको सत्यानाश भन्ने जे मनोदशामा गुज्रिएका काङ्ग्रेसका नेताहरू देखिन्छ, त्यो परिवेशमा साथ कति तपाईँहरूको पार्टीबाटै गगन थापा र यो अभियानलाई देलान्? अहिले पनि भित्रभित्रै कता कता असहयोग गरे जस्तो बुझिएको परिप्रेक्ष्य छ र जनताले पनि कति साथ देलान्? बालेन कि गगन भन्दै गर्दा तुलनात्मक रूपमा जनताले पनि कति विवेकसम्मत निर्णय गर्लान् भन्ने एउटा सन्दर्भ छ। तपाईँलाई के लाग्छ कि जुन कन्फिडेन्ट अहिले बालेनले देखाइराख्नु भएको छ, तपाईँहरूमा त्यो कन्फिडेन्ट कति छ?
बिल्कुल छ। हामीले त पहिले नै दाबी गरेको हो, नेपाली कङ्ग्रेस यस प्रतिनिधि सभा चुनाव पश्चात एक नम्बर पार्टी हुन्छ
पार्टीले पनि सहयोग गर्छ, भित्रबाट पनि सहयोग हुन्छ,
मजाले। बिल्कुल। अब यो त विशेष महाधिवेशन पश्चात हामीले त लगभग पार्टीलाई त एक बनाइसक्यौँ नि, सबै विमतिहरूलाई दरकिनार गरेर हामीले एक बनाइसक्यौँ होइन, धेरै हदसम्म मिल्यो।
अनि जनताबाट साथ कति पाइन्छ?
अब जनताबाट साथ पनि कस्तो भने, जस्तै एउटा कुरा बुझौँ होइन, हामीले यदि भदौ 23 र 24 पश्चात पनि हामी नबदलिन खोजेको भए, जस्तो छ त्यस्तै चलाउँ, एमालेसँग गठबन्धन गरेर चुनावमा जाउँ भनेको भए केही समयपछि त अधिवेशन हुने नै थियो हाम्रो, स्वाभाविक रूपमा हो। गगन थापा सभापतिको त दरिलो उम्मेदवार त त्यो बेला नै हुनुहुन्थ्यो, सभापति पनि हुनुहुन्थ्यो। हामीले यत्रो सबै कुरा किन गऱ्यौँ त? कति ठुलो जोखिम थियो। विशेष महाधिवेशनबाट यदि हामीले चाहेको रिजल्ट नआएको भए एकचोटि कल्पना गरौँ त के हुन्थ्यो? त्यत्रो ठुलो जोखिम हामीले किन लियौँ? हामीलाई सत्ता त अलरेडी थियो, सत्ताको निकट अलरेडी थियौँ, हामीले यत्रो जोखिम किन लियौँ?
3 महिना कुरेको भए सभापति पाइहाल्थे नि गगन थापाले, किन अहिले हतार गरेको भन्ने पनि एउटा धारणा छ।
सभापति पाइहालिन्थ्यो। बिल्कुल बिल्कुल बिल्कुल। त्यो किनभने हामीले जेनजीको आन्दोलनको मर्म बुझ्यौँ, त्यो म्यान्डेटलाई बुझ्यौँ। कम्तीमा
अथवा तपाईँले कहीँ न कहीँ हतार गर्नुभयो भन्ने लाग्दैन?
बिल्कुल लाग्दैन, बिल्कुलै लाग्दैन।
यो नगरेको भए हुन त अहिले फेरि तपाईँहरूले जसरी टिकट पाउनुभयो होइन, सचिन तिमल सिन्हाले काठमाडौँ 4 अथवा कहीँ पनि अझै 10-20 वर्ष जति एडी रगटे पनि पाउने सम्भाव्यता चाहिँ कम्तीमा दुरुह जस्तो लाग्थ्यो।
हजुर,
त्यो होला। ठिक छ, यसको बारेमा अरू थप हामी चर्चा गर्छौँ, छोटो विश्रामपछि हामी आउँछौँ। दर्शकवृन्द हामीसँगै रहनुहोला, छोटो विश्रामपछि हामी आउँछौँ। सिधा प्रश्नमा पुनः स्वागत छ। सचिनजी, अब तपाईँहरूले वास्तवमै एउटा खतरा मोल्नु भएको भन्ने कुरा त बाहिरबाट हामी हेर्नेहरूलाई पनि त्यो लाग्छ। तपाईँहरूले त्यो कल्पनै नगरेको परिवेश र परिस्थितिमा गगन थापाले तपाईँहरू जस्तो पुरानो पार्टीमा त्यसरी चाहिँ सभापति नै बन्ने कुरा त कल्पनातीत जस्तो लागेको परिस्थितिमा त्यो भइराखेको छ। एक हिसाबले भन्दाखेरि वृद्धतन्त्र भनेर जुन आलोचना हुन्थ्यो, तपाईँहरू चाहिँ धेरै यङहरू, धेरै युवाहरूले त्यो हस्तक्षेप गरेको, कतिपयले त कुनै गरेको, कब्जा गरेको भने जस्तो पनि सन्दर्भमा पनि चाहिँ लिइरहेको परिप्रेक्ष्यमा चाहिँ तपाईँहरूले धान्न कति सक्नुहुन्छ, थेग्न कति सक्नुहुन्छ भन्ने प्रश्नमा चाहिँ तपाईँहरू कति विश्वस्त र त्यसको विश्वस्तताको आधार कति छ, के के छ?
यस्तो हेर्नुहोस्, हामीले विधानत गएर विशेष महाधिवेशन गरेको हौँ। त्यसमा अब निर्वाचन आयोगले पनि आफ्नो भर्डिक्ट दिइसक्यो होइन, यो संविधान, यो चाहिँ पार्टीको विधान तह थियो भनेर। भनेपछि हामी विधान मानेर अगाडि बढिसकेपछि त्यसपछि गएर केही असन्तुष्ट नेताहरूलाई पनि समाहित गरिसकेपछि अब यसमा कसैले नमान्नुपर्ने कारणै छैन। कोही असन्तुष्ट हुनुहुन्छ भने आउने महाधिवेशन त आउने नै छ, यो त विशेष नथियो, नियमित महाधिवेशनमा पेस गर्न सक्नुहुन्छ।
ठिक छ, यो पाटो त करिब करिब सम्हालिएकै छ।
बिल्कुल सम्हालेको छ।
मैले भनेपछि तपाईँहरूले धान्नुहुन्छ, थेग्नुहुन्छ, थाम्नुहुन्छ यस्तो पुरानो पार्टीको पनि। तपाईँहरू त झन्डै झन्डै भर्खरै खोलेको दलका नेताहरूभन्दा पनि यङहरूको हातमा, युवाहरूको हातमा गएको छ नि त काङ्ग्रेस त।
तर यस्तो यो पार्टी त तपाईँको हाम्रो संस्थापकहरू यो पार्टी खोल्दा कति वर्षको थियो त्यो पनि हेरौँ न। यङहरूले खोलेको पार्टी थियो कि बिल्कुल मेरो उमेरमा त सम्भव बीबी कोइराला गृहमन्त्री हुनुहुन्थ्यो।
तपाईँहरूकै उमेरको समूहमै गृहमन्त्री हुनुहुन्थ्यो बिपी।
यो त युवाहरूले खोलेको पार्टी थियो। यो त हामीले त्यो तलाउ जुन जमेर बसेको थियो त्यसलाई बगाउनै सकेनौँ। बल्ल हामी चाहिँ अहिले चाहिँ तपाईँहरूको हाम्रो स्थापनाकालको नेताहरूको बेलाको काङ्ग्रेस जतिको क्रान्तिकारी भएको छौँ। त्यही कारणले गर्दा धान्न त हामी युवाहरूले बनाएको पार्टी हो, यो युवाहरूले लामो समय धानेको पार्टी हो, हामी पनि स्वाभाविक रूपमा धान्छौँ।
यो त कन्फ्युजनका साथ तपाईँहरू अगाडि बढिराख्नु भएको छ।
बिल्कुल बिल्कुल।
तपाईँले भन्नुभयो योजनाका साथ भनिराख्नु भएको छ, तर त्यो सन्देश जनताका बिचमा पुगिराखेको छैन। कहीँ न कहीँ कैयन यस्ता खालका विषयहरू छन् जुन चाहिँ हामीलाई थाहा हुँदा हुँदै पनि जनताका बिचमा अहिले एउटा यो सामाजिक सञ्जाल, साइबर एल्गोरिदमको कुरा छ, साइबरको प्रभावको कुरा छ। अलिकति अब त्यो तपाईँ टेकको बारेमा, टेक्नोलोजीको बारेमा अलिकति जानकार पनि छु, तपाईँहरू भनिसक्नु भयो कि नै। अहिले चाहिँ तपाईँको यो खालि बुस्ट गर्ने, कहीँ कसैलाई लाञ्छित गर्ने र कसैलाई हिरो बनाउने, कसैलाई जिरो बनाउने कुराहरू त चलिराखेका छन् यो व्यक्तिको सन्दर्भमा। तर कतिपय देशको सत्ता पलटकै निम्ति पनि शक्ति राष्ट्रहरूले यो खालको टेक्नोलोजी, अहिले एआई भन्छ जसलाई, आर्टिफिसियल इन्टेलिजेन्स, तपाईँले हेर्ने बित्तिकै कोही मान्छे हिरो हो भनेर बारम्बार आउने, कोही मान्छे चोर हो अथवा फटा हो भनेर बारम्बार आउने, कसलाई चाहिँ भिलेन बनाउने, कसलाई हिरो बनाउने भन्ने चिज चाहिँ हाम्रो यहाँबाट बनाएको कन्टेन्टमा मात्र होइन, उनीहरूले कुन देशको सरकार हाम्रो अनुकूल र प्रतिकूल छ त्यसका आधारमा गर्ने भन्ने गरेको छ भनेर अहिले आइराखेको छ। सत्ता पलटका प्रयासहरूमा मैले दुई तिनवटा कार्यक्रममा अगाडि आएको गेस्टहरूसँग भनेको छु कि त्यही मडुरोलाई त्यो चिलले चल्ला टिपे झैँ लग्दै गर्दा त्यहाँका दसौँ हजार मान्छे, दसौँ लाख मान्छे सडकमा आएर युएसए भन्ने परिस्थिति हाम्रो पनि यहाँ संसद जलाइसके पछाडि गजब गऱ्यौँ भनेर उत्सव मनाउने संस्कृति र परिस्थिति, त्यो घृणा, त्यो चाहिँ एउटा प्रतिकूल त्यो मनोदशा तयार गर्ने क्रममा थाहै नपाइकन नेपाली जनताको मनोदशा प्रभावित भएको छ भन्ने अन्त जस्तै यहाँ पनि भएको छ भन्ने अनुमान र त्यो खालको त्यो अवस्था छ। तपाईँहरूको पक्षमा यो साइबर शक्ति भनौँ, राष्ट्र त नभनौँ, भए जस्तो त तत्काल देखिँदैन। यो प्रतिकूलतामा पनि तपाईँहरूले अहिले एमाले, काङ्ग्रेस जस्ता पुराना दलहरूको प्रतिकूलतामा पनि यसलाई जनतालाई बुझाउने कुरा, त्यसलाई चिर्ने कुरा र तपाईँहरूले यसलाई चाहिँ एउटा राष्ट्रिय शक्ति र एउटा आधारलाई चाहिँ मजबुत बनाउँदै लैजाने कुरामा तपाईँहरू कति सक्षम हुनुहोला? यो कुरालाई चाहिँ तपाईँले ब्याकग्राउन्डमा राखेर साँच्चीकै त्यो कति संवेदनशील प्रश्न हो होइन, अथवा तपाईँहरूले यसलाई कति संवेदनशील रूपमा लिनु भएको छ छैन, त्यसलाई अलिकति टिप्पणी गर्नुहोस् न।
यसो छ हजुर, तपाईँले उठाएको प्रश्न एकदमै जायज कहाँनिर हो भने एउटा टर्मिनोलोजी छ अहिले, टेक्नो फ्युडलिजम भन्छ होइन। यो चाहिँ तपाईँको टेक जायन्ट्सहरूले, टेक कम्पनीको मालिकहरूले संसारभरिको मान्छे कसरी बाँच्छन्, कसरी सोच्छन्, के सामान किन्छन् भनेर कन्ट्रोल गर्न सक्ने भए। जस्तै तपाईँको फिडमा तपाईँले के सोच्नुहुन्छ भन्ने कुरा मैले अब एल्गोरिदम मार्फत तपाईँको फिडमा मैले पठाइरहन पाउने भएँ। त्यसले गर्दा धेरै देशमा, धेरै देशका चाहिँ सरकारहरूको के गुनासो छ भने यो टेक कम्पनीहरू चाहिँ बायस्ड भए, सर्टेन खालको एल्गोरिदम चाहिँ पठाइरह्यो भने मान्छेले त्यसरी नै सोच्ने भए भन्ने खालको एउटा तर्क गरेका छन्। र टेक कम्पनीहरूमा धेरै पावर छ अहिले, कतिवटा राष्ट्रभन्दा त टेक कम्पनीजहरू अहिले पावरफुल छन् होइन। त्यही कारणले गर्दा
त्यसको प्रयोग राष्ट्रहरूले गरेका छन् भन्नेमा तपाईँलाई लाग्छ कि लाग्दैन?
अब यो हाम्रो जीवनको एउटा पाटो भइहाल्यो। अब सोसियल मिडियालाई नकार्न सकिँदैन, यो हाम्रो जीवनको पाटो भयो। तर चुनौती के छ भने हामी यस्तो देशको लागि विशेष गरी जसको अन्तर्राष्ट्रिय रूपमा धेरै पकड छैन, पावर छैन, जेनजी आन्दोलनको पनि त एउटा ठुलो कारण त सोसियल मिडिया ब्यान्ड थियो नि त होइन। त्यही कारणले गर्दा यसमा चाहिँ
हामी त एडिक्टेड भयौँ, त्यो बिना त हामी बाँच्न सक्ने अवस्थै भएन।
होइन संसारभरि त्यो
एकातिर त्यो, अर्को फेरि व्यावसायिकता पनि त्यसमा जोडिएको अवस्था छ होइन।
बिल्कुल बिल्कुल त्यो संसारभरि कुरा अब हामी यहाँबाट भाग्न सक्दैनौँ। अब यो हाम्रो जीवनको एउटा पाटो
तर मुक्त पनि हुन नसक्ने, पहिला पहिला सेना आएर साम्राज्यवाद चल्थ्यो भने अहिले हामीले थाहै नपाइकन एआईले हाम्रो दिमाग कन्ट्रोल गर्ने अवस्था आइसक्यो।
हो। हजुर हजुर बिल्कुल
त्यो कुरा सामान्य जनतालाई त थाहा छँदै छैन।
हजुर हजुर
टेक जान्नेहरूले समेत त्यो त व्यापार प्रयोजनको निम्ति कम्पनीहरूले प्रयोग गरेका छन् भन्ने बोध चाहिँ अझै धेरैमा छ र रियल चाहिँ त्यो जनता त्यो सरकारका विरुद्धमा लगाउने कि पक्षमा गर्ने। कतिपय सरकारहरूले आफ्नो टेक्नोलोजी, आफ्नो चाहिँ नेट साइबर भएका देशहरूमा त्यस्तो खालको विद्रोह नहुने, सरकारको विरुद्धमा घृणाहरू पनि कम हुने, गजब गरेको छ भन्ने प्रभाव पनि पर्ने, हाम्रो जस्तो अरूहरूमा निर्भरहरूको चाहिँ जहाँ जति बेला पनि उसले चाहे अनुसारको प्रभाव पार्न सक्ने जे परिस्थिति देखा परिरहेछ, यसलाई तपाईँहरू जस्तो युवा नेता बन्छु भन्ने, नेतृत्व गर्छु भन्नेहरूले संवेदनशील ढङ्गले सम्बोधन गर्नको निम्ति तपाईँहरूले सोच्नुहुन्छ, कार्ययोजना अगाडि बढाउनुहुन्छ, काम गर्नुहुन्छ भन्ने अपेक्षामा के भन्नुहुन्छ यसमा चाहिँ?
यो चाहिँ तपाईँको हामीसँग जे अप्सन छ त्यसमा कुरा गरौँ होइन। हामीले न सोसियल मिडियालाई नकार्न सक्छौँ, न यसको प्रयोग नगर्न सक्छौँ, न चाहिँ हामीले चाहिँ कुनै टेक कम्पनीलाई दबाब।
तर सतर्क बन्नको लागि जनतामा जान
म त्यसमा हस्, त्यसमा चाहिँ के छ भन्दाखेरि हजुरको हामीले गर्न सक्ने भनेको अहिले लिट्रेसी बढाउने हो, सोसियल मिडिया लिट्रेसी बढाउने हो। जस्तै राजु दाई या मलाई चाहिँ कुन कन्टेन्ट एआईले बनाएको र कुन कन्टेन्ट चाहिँ रियल कन्टेन्ट हो भन्ने कुरा छुट्याउन खास होइन, हामीलाई खासै गाह्रो पर्दैन, हामी पत्याउन सक्छौँ बरु होइन।
छुट्याउन गाह्रो हुने भइसक्यो अहिले। ठिक हो।
तर हामीले अब के गर्नुपर्छ भने अरूलाई पनि हाम्रै उमा लिएर आउनुपर्छ। मेरो हजुरआमाले बुझ्नुहुन्न, मेरो हजुरआमालाई एउटा एआईले बनाएको भिडियो पनि यसले यसो भनेछ भनेर देखाउनुहुन्छ। त्यो बाहेक हामीसँग केही विकल्पै छैन। त्यो बाहेक हामीसँग किन विकल्प छैन भने साक्षरता।
लिटरेसी अथवा साक्षरता, जानकारी, त्यो कुरा चाहिँ दलहरूले अथवा एउटा एउटा धेरै प्रभाव पार्न सक्ने सङ्गठनहरूले गर्यो भनेदेखि त्यसको केही न केही प्रभाव पर्छ भन्ने तपाईँको कुरा।
एक्ज्याक्टली, हजुर हजुर, बिल्कुल बिल्कुल त्यसको प्रभाव पर्छ। अब यसमा अर्को एउटा अस्ट्रेलियाले गजबको कदम लिएको छ, मलाई थाहा छ भने अस्ट्रेलिया चाहिँ 16 वर्षभन्दा मुनिकोलाई ब्यान्डै गरिदियो, ब्ल्याङ्केट ब्यान्ड।
अहिले बेलायतमा चर्चा चलिरहेको छ।
बेलायतमा पनि चर्चा चलिरहेको छ होइन। अब त्यो पाटोमा जाँदाखेरि अब त्यसमा अझै छलफल त हुनुपर्छ, त्यसको प्रो एन्ड कन्स पनि छ होइन। अस्ट्रेलियामा पनि समर्थन विरोध भएको छ, मुद्दा पनि चलिरहेको छ। अब त्यो एउटा बाटो छ, कम्तीमा बालबालिकामा त्यसको असर नपरोस् भनेर। तर तपाईँको एडल्टहरूको लागि त अब सोसियल मिडिया त पार्ट अफ लाइफ भयो। यसले व्यापार पनि सजिलो बनाएको छ, फेरि तपाईँको सञ्चार पनि सजिलो बनाएको छ, सम्पर्क गर्न सजिलो भएको छ होइन, आफूलाई व्यक्त गर्न सजिलो भएको छ। तर मैले फेरि पनि के भन्यो भने हामीसँग भएको एउटा मात्र तरिका भनेको राजनीतिक दलहरू, सरकारहरू सबैले अब फेरि यसको गलत फाइदा कहाँबाट उठाइरहेको छन् भन्दाखेरि तपाईँको नकारात्मकता बिक्छ। यो फेरि उत्तेजनाको राजनीतिसँग जोड्छु म। मैले तपाईँले चाहिँ सचिन तिमिल्सिना एउटा असल मान्छे हो भनेर भन्नुभयो भने तपाईँको धेरै जाँदैन, तर तपाईँले सचिन तिमिल्सिना खतम मान्छे भन्नुभयो भने त्यसको रिच धेरै जान्छ होइन।
त्यो कहीँ पनि जाँदैन, गजबै जान्छ।
र हाम्रो ब्रेन पनि त्यसरी नै वायर्ड हुन्छ, हामीमा नकारात्मकता हुन्छ।
त्यो त नर्मल कुरा हो। अझ मैले बुझेको अलिकति मात्रै तपाईँलाई सेयर गर्न चाहेँ कि तपाईँको सरकारको विरुद्धको कन्टेन्ट छ, यदि त्यो पक्ष शक्ति राष्ट्रले तपाईँको सरकारको नेतृत्वसँग असहमत छ भने त्यो कन्टेन्टलाई उसले प्रमोट गर्नै पर्दैन कि एआई मार्फत त्यो अटोमेटिक जनताको हात हातमा पुग्छ।
हजुर,
यदि उसको पक्षको छ भने त्यो कहीँ पनि पुग्दैन। त्यो गर्न सक्ने एआई त त्यहाँ बसिरहेछ।
अब यस्तो हुन्छ हजुर, त्यही भएर तपाईँको जियो पोलिटिक्समा हामी एकदमै डेलिकेट ठाउँमा छौँ, एकदमै कम्प्लिकेटेड देश छ यो। जसले जतिसुकै चर्को कुरा गरे पनि हामीले कम्तीमा तिनवटा देशलाई मिलाउनै पर्ने हुन्छ होइन। एउटा हाम्रो उत्तर, एउटा दक्षिण र एउटा जसले आकाश कन्ट्रोल गर्छ होइन।
तिनवटा पक्ष, पश्चिम र पश्चिम। भू राजनीतिका बारेमा पनि त्यसलाई नजरअन्दाज गर्ने, मन लाग्दै जे उनीहरूकै पपेट बन्ने, उनीहरूले जे भन्छन् पछि लाग्ने।
हजुर हजुर
अहिले तपाईँले यो साइबर अथवा यो मिडिया के यो चाहिँ सोसियल साइटहरूलाई नियमन गर्ने कुरा अहिले एजेन्डै बनेन, होइन?
हजुर हजुर, छैन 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 छैन,
अहिले एजेन्डा बनेको त छैन, नियमन गर्ने कुरै भएन। त्यसलाई कसरी गर्ने भन्ने पनि तपाईँहरूको एजेन्डा बन्नुपर्छ होला भन्ने लाग्छ।
हजुर
त्यस्तै गरेर तपाईँले लिपुलेकको मामिला भारत र चीनले गरेको, अहिले त केपी ओली एकदमै कर्नरमा हुनुहुन्छ, त्यो मुद्दा बन्न छाडिहाल्यो अहिले हाम्रो लागि। त्यो मुद्दा पनि निरन्तर हुनुपर्ने हो नि त, होइन?
हजुर हो। अब यस्तो छ, यो कुरामा तपाईँको चाहिँ लिपुलेकको मुद्दा बुद्धि श्रेष्ठले बहुदल आइसकेपछि उहाँ हङकङ गएर बेलायत गएर पुरानो म्यापहरू खोजेर लिएर आएर नेपालले थाहा पाएको त्यो बेला होइन। मैले 32 सालकै मैले नोट हेरेको थिएँ, हाम्रो चुच्चे नक्सा थिएन त्यो बेला पनि, 32 सालको कोइनमा पनि थिएन। भनेपछि त्यसपछि हामीले लगत्तै बिस्तारै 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 आफ्नो पोजिसन राख्दा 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 यो नयाँ म्याप आएको हो। त्यही कारणले गर्दा अब हामीले बिर्सेको होइन, पोजिसन छ हाम्रो। सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि पनि भारत र चीनले लिपुलेखको बारेमा यस्तै निर्णय गर्दा हामीले एउटा चाहिँ प्रोटेस्ट लेटर जारी गरेका हौँ। यो कुरामा हामी स्ट्यान्ड हामीले लिनैपर्छ, स्वाभाविक रूपमा हामी लिन्छौँ पनि। अब बाँकी कुरामा अरू मुद्दाहरूमा अघि फेरि टेकमै फर्क्यौँ। टेकको मुद्दामा पनि यसलाई नियमन गर्ने भन्ने कुरामा चाहिँ अब ब्ल्याङ्केट ब्यान गरेर हुँदैन, यसलाई त्यो सम्भावना छैन। हामी यति बलियो देश पनि छैनौँ कि जसले चाहिँ होइन त्यो ब्ल्याकमेल गर्न सक्छौँ। अब टिकटक अमेरिकाले ब्यान गर्ने भने त्यो टिकटक त अमेरिकाले त ब्यान गर्न सकेन, होइन, त्यो अवस्था छ,
60% खरिद गरेर नियन्त्रण नियमन गर्ने भनौँ नि त्यसलाई।
नियमन गरेर गर्ने भने होइन। त्यही कारणले यो टेक वर्ल्डको कुरालाई अलिकति कम्प्लिकेटेड छ, यो यसलाई मिलाउनुपर्छ। तर हामीले
तर अहिलेको नयाँ साम्राज्यवाद भनेको यहीँबाट छिरेर हाम्रो दिमागमा नियन्त्रण गर्यो भन्ने हामीलाई थाहा छैन।
हजुर हजुर हजुर
कसलाई तपाईँलाई घृणा गर्ने कि प्रेम गर्ने भन्ने कुरा समेत त्यहाँबाट नियन्त्रित हुन थालिसक्यो।
हजुर
त्यही कुरा हामीले नबुझ्ने हो भने त अनि देश त हाम्रो के स्वतन्त्र होला, होइन?
हजुर हजुर
यो बुझ्न जरुरी छ। तपाईँहरू जस्तो नेता जसले अगाडि आइराख्नु भएको छ, तपाईँहरूले त अझ बढ्ता यसको अभियान गर्नुपर्छ, आफ्नो सङ्गठनभित्र यसलाई अगाडि लैजानुपर्छ भन्ने सन्दर्भमा मैले भनेको। अब तपाईँले चाहिँ अघिकै सन्दर्भमा अलिकति फर्किन चाहेँ कि गगन थापाले जसरी 4 नम्बर क्षेत्रका मानिसलाई, जनतालाई त्यहाँ आफ्नो सचिवालय मार्फत होस् अथवा निरन्तरको उनीहरूसँगको सम्पर्क सम्बन्ध र एउटा उहाँको एउटा कला क्षमता पनि छ कि त्यो उनीहरूसँग जोडिने कुरा एउटा त्यो आधारमा पनि उनीहरूले माया गरिराखेका थिए, निरन्तर त्यो थियो। तपाईँले अब यदि तपाईँ निर्वाचित हुनुभयो भने ती जनताहरूसँगको सम्बन्ध र उनीहरूको समस्या समाधानमा तपाईँको चाहिँ तयारी चाहिँ यस्तो हुन्छ, गगनजीले गरे जस्तो निरन्तर गर्छु भन्ने छ अथवा होइन फरक मेरो यो पनि छ भन्ने केही छ तपाईँको?
होइन, मैले अघि पनि भने हाम्रो क्षेत्र नम्बर 4 मा पूर्वाधारमा व्यापक लगानी भएको छ। 168वटा ठुला कार्यक्रमहरू हामीले पुरा गरेका छौँ। अझै त्योभन्दा धेरै चाहिँ अझै पाइपलाइनमा छन्। पूर्वाधारमा एकदमै धेरै लगानी भएको छ। बाटो तपाईँले देख्नुभयो होला 4 नम्बरमा, तपाईँले माथि चाहिँ नि बङ्गालसम्म चुनिखेलसम्मकै बाटो टप क्लास बनेको छ। पूर्वाधारमा जति काम बाँकी छ, एक दुईवटा काम बाँकी छ, त्यो पनि मेरो साइडबाट पुरा हुन्छ। र साथसाथै मेरो अगाडि मैले तपाईँलाई यो इन्टरभ्यूभन्दा अगाडि भनिरहेको थिएँ कि मलाई एकदमै धेरै युवाको सिप विकासमा काम गर्न मन छ। सिप विकास चाहिँ मेरो प्रमुख प्राथमिकतामा पर्छ। अब
गगनजीले भनेको किर्तिपुरमा ल्यापटप र 3 लाख रुपियाँ भनेको कुरामा तपाईँ अगाडि बढ्नुहुन्छ त्यसो भए?
बिल्कुल बिल्कुल त्यसमा अगाडि बढ्छु म। र त्यो फेरि धेरै उडाइयो यहाँ, तर मलाई लाग्छ त्यो पोलिसीको डिपार्चर पोइन्ट बन्यो, किनभने त्यो भनिसकेपछि अध्यादेश मार्फत हामीले आइटीको सम्बन्धमा केही निर्णयहरू गरेका छौँ। अहिले राष्ट्र ब्याङ्कले भर्खर जारी गरे अनुसार मलाई लाग्छ 10 करोड पैसा चाहिँ बाहिर पनि लगानी गर्न पाउने IT फिल्डले भन्ने, IT कम्पनीले भन्ने छ होइन। त्यही कारणले मेरो चाहिँ अपस्किल गर्ने मेरो प्रमुख मुद्दा रहन्छ, युवाहरूलाई अझै अवसर दिलाउने, अझै तपाईँको हाम्रो शिक्षालाई सिपसँग जोड्नु पर्यो। यो एकदम बदलिँदो परिस्थिति हो। संसार यति छिटो कहिले पनि अगाडि चेन्ज भएको थिएन कि योभन्दा इतिहासमा।
ठिक हो।
हाम्रो बुवा हजुरबा चाहिँ उहाँहरूको पालामा जन्मिँदा जे औजार हुन्थ्यो, जे ज्ञान हुन्थ्यो, जे सिप हुन्थ्यो, मर्ने बेला पनि लगभग त्यही नै औजार ज्ञान सिप हुन्थ्यो होइन। तर हाम्रो पालामा हेर्नुहोस् त, तपाईँ जन्मिँदाखेरि तपाईँले देखेको औजार, सिप, ज्ञान र आज पूर्ण रूपमा फरक छ।
अहिले त 4-4 वर्षमा सिफ्ट हुने अवस्था आइसकेको छ।
अब हामी त अगाडि त ह्युमनोइड रोबोटको जमानामा गइरहेको छौँ, जहाँ मान्छेले गर्ने एफर्ट त रोबोटले गरिदिन्छ होइन। अब सेल्फ ड्राइभिङ ट्याक्सिजहरू विदेशमा नर्मल कुरा भइसक्यो, त्यो अझै आउँछ। टेस्लाले अप्टिमस भन्ने एउटा रोबोट निकालिरहेको छ। एकदमै चाँडो परिवर्तन हुने यो चाहिँ अवस्थामा मलाई नेपाली युवाहरू कसरी त्यो ग्लोबल मार्केटसँग जोडिन्छन् त्यसमा मलाई काम गर्नु मन छ, म गर्छु। जस्तै सिप विकास एउटा मेजर कुरा हो, टेक मात्र होइन, हामीले एग्रिकल्चरमा अझै काम गर्न बाँकी छ। मैले भर्खर थाहा पाएँ, आयुर्वेदा कलेजको विद्यार्थीहरूसँग म बसेको थिएँ, मैले यही टिकट पाएपछि उनीहरूले के भने चिराइतोको सर्टेज रहेछ, किनभने चिराइतो चाहिँ तपाईँको आयुर्वेदिक भ्याल्युमा सिटामोलको अल्टरनेटिभ रहेछ। त्यसको अहिले विदेशमा चाहिँ लगभग $1200 प्रति किलो त्यसको मूल्य रहेछ, माग छ, व्यापक छ।
माग छ।
तर हाम्रो पहाड त रित्तिँदैछ। अब पहाडमा हामीले मान्छे होल्ड गर्ने कसरी त? बाटो पुर्याउँदा पनि रित्तिए भन्दा एउटा उपाय हुनसक्छ, हाई भ्याल्यु क्यास क्रप। म केही साथीहरू मेरो चिन्छु जसले भिरमौरीको महलाई प्याकेजिङ गरेर अहिले विदेश बेच्छन्, मनज्ञ आम्दानी, गजब आम्दानी। त्यो त प्याकेजिङै भएको थिएन होइन। अरू के हुन सक्छन् नेपालको हर्बल? मेरो म जुन कलेजमा पढाउँथेँ त्यहाँको मेरो केही विद्यार्थीहरूले यासा गुम्बाको चिया चाहिँ उनीहरूले काम गरिरहेछन् त्यसमा। त्यस्तो खालको आइडिया भएका साथीहरूलाई जसले नेपाली उत्पादनलाई विदेशमा चाहिँ मार्केट दिलाउन सक्छन्, उनीहरूलाई त्यो काममा कसरी नेपालले नीतिगत रूपमा मद्दत गर्न सक्छ, मलाई त्यसमा काम गर्न मन छ।
ठिक छ।
तपाईँको क्षेत्रमा चाहिँ अहिले मुख्य प्रतिस्पर्धी चाहिँ कसलाई पाइराख्नु भएको छ, मतलब चर्चाका हिसाबले त्यस्तो के छ?
अब हेर्नुहोस्, म चाहिँ अरूमा टिप्पणी गर्दिनँ यो कुरामा, तर मलाई के थाहा छ भने चुनाव हामी नै जित्छौँ। एकदमै उत्साह आइसकेको छ अहिले काङ्ग्रेसको चाहिँ हाम्रो सदस्यहरूमा पनि सबैमा। बाँकी अब मैले के भनौँ यसमा, म त्यसरी मेरो मुख्य प्रदेशबाट म कसैलाई भन्दै भन्दिनँ, अहिले कसैलाई हल्का रूपमा त लिन्न, तर आत्मविश्वासका साथ हामी जिततर्फ अगाडि बढिरहेका छौँ।
अब तपाईँले त्यो मूलत क्षेत्रका जनताको त्यो सेवा गर्ने भन्ने त सामान्यतया विकास निर्माणको मात्रै हामी बुझ्छौँ।
हजुर,
मूलत त तपाईँले गर्ने भनेको त विधायकीय भूमिका हो।
हो हो हो,
निर्वाचित भएर आइसके पछाडि विधायकीय भूमिकालाई नेपालमा चाहिँ नेतालाई चाहिँ यो कानुन बनाउने, कानुन पनि ढङ्गको बनाउने, त्यसको कार्यान्वयनमा जोड दिने भन्ने भन्दा पनि ढल, पुल, पुलेसा यी यावत कुराहरूमा कति गर्यो गरेन, कहाँ कसलाई भन्छ, अनि त्यसपछि अनि त्यसले कति बजेट लिएर आउँछ भन्ने आधारमा ठिक मान्ने या नमान्ने भन्ने परिप्रेक्ष्यमा चाहिँ तपाईँको अब मूलत यो तपाईँले भन्नुभयो टेकलाई बढ्ता प्रमोट गर्ने भनेर भन्दा भन्दै पनि अब मूलत अब कतिपय कुरा चाहिँ त हुन त अब नेतृत्वले पनि निर्धारण गर्छ।
हजुर।
तपाईँले भन्नुभयो एउटा प्रोजेक्ट गभर्मेन्ट भने जस्तै प्रोजेक्ट बनाएर हामी कहाँ कहाँ के के गर्छौँ भन्ने तपाईँको नेता गगन थापाले तयार गरेकै कुरामा तपाईँ पदचिन्हमा हिँड्ने होला। तथापि मैले त्यहाँ गएँ भने अरू थप यो यो योगदान गर्छु भन्ने केही छ?
तपाईँको नेपालको संविधान बनिसकेपछि 10 वर्षमा हाम्रो 39वटा कानुन अझै बनेका छैनन्। 39वटा संविधान निर्माण पश्चात यसमा धेरै छलफल भएको छैन। 3 वर्षभित्र बनिसक्नुपर्ने कानुनहरू अझै बनेका छैनन्। विद्यालय शिक्षा ऐन होस्, धेरै कानुन बन्नै बाँकी छन्। मेरो यो कानुन निर्माणको प्रक्रियालाई चुस्त बनाउने म यसलाई यसमा चाहिँ म अब मैले एक्लैले गरेर त हुने होइन, तर यसमा म दायित्व लिन्छु। म बारम्बार सम्झाउँछु,
संविधान परिवर्तनको कुरामा, संविधानमा संशोधनको कुरा जे छ, संविधानको संरक्षण पनि तपाईँहरूले बढी महत्त्वपूर्ण ठान्नु भएको छ, तपाईँहरूले त्यो पनि भन्नुभएको छ। तर संशोधन पनि गर्ने भनेर काङ्ग्रेस एमालेको सरकार बनेको थियो, त्यसमा काम भएन। यदि तपाईँहरूको अलिकति वर्चस्व र अनुकूलता भयो भने संविधान संशोधन र अहिले भएका समस्याहरू समाधानका निम्ति पनि यो काम गर्नुहुन्छ तपाईँहरू?
म पहिले सकाइहाल्छु किनभने त्यो अधुरो रह्यो। एउटा म त्यो कानुन निर्माणमा काम गर्छु। अर्को म केमा काम गर्छु भन्दाखेरि मलाई स्वास्थ्यमा WHOले मिनिमम बजेटको 10% हुनुपर्छ भनेको छ, हाम्रो मुस्किलले 4% छ। जस्तै बिमाको जुन अवधारणा आएको थियो त्यो अहिले सङ्कटमा छ, म त्यसमा काम गर्छु। त्यसपछि अघि पनि मैले भने शिक्षाको कुरामा मलाई सिपसँग जोड्ने शिक्षाको लागि म यसमा बसेर काम गर्छु। विद्यालय शिक्षा ऐन अझै आएको छैन, त्यसमा केही समस्या देखा परेका छन् होइन, त्यसमा काम गर्छु। र अगाडि मैले युवालाई अपस्किल गर्ने मेरो योजना मैले भनिहालेँ।
ठिक छ।
यी यावत कुरामा म राष्ट्रिय रूपमा विधायकीको काम म यसरी गर्छु। अब तपाईँले भन्नुभयो संविधान संशोधनवाला कुरा, सबैभन्दा ठुलो बदमासी चाहिँ हाम्रो निवर्तमान नेतृत्व र एमालेको जुन त्यो गठबन्धन भयो, त्यो गठबन्धनको मूल मर्मै के थियो भन्दाखेरि संविधानमा केही अडचनहरू छन्।
पहिलो नम्बर बुँदै त्यही थियो
अब पहिलो बुँदा त्यही थियो, ती अडचनहरू सुल्झाउने कुरा थियो, तर त्यो बनिसकेपछि त्यसमा छलफलै भएन होइन। हामी अझ पनि त्यसमा राष्ट्रिय सहमति खोज्ने प्रयत्न गर्दैछौँ। जस्तै तपाईँको मूलत यो संसदीय व्यवस्थामा 40% आसपास मत ल्याउने पार्टीको बहुमत आउँछ। 40% भने धेरै राम्रो नम्बर हो होइन। बीजेपीले त्यही आसपास ल्याएर 3 कार्यकाल शासन गर्न लागेको छ। तर हाम्रो अवस्थामा चाहिँ हाम्रो अहिलेको निर्वाचन जुन मोडल छ यसले एउटै पार्टीको बहुमत आउन अप्ठ्यारो अवस्था सृजना भएको छ। यसमा केही न केही काम गर्नुपर्छ। यसमा धेरैवटा आइडियाहरू आएका छन् निर्वाचन प्रणालीहरू होइन।
निर्वाचन प्रणालीमा।
जस्तै एउटा आइडिया के हुनसक्छ, 275वटै निर्वाचन क्षेत्र बनाउने, समावेशितालाई कहीँ नछुने, जस्ता जस्तो लाग्ने,
ठिक छ, त्यसमा अब के के ठ्याक्कै अहिले भन्नु परेन, तर के छ भने त्यसमा कहीँ न कहीँ संशोधन जरुरी छ भन्ने तपाईँको।
त्यसमा हामी प्रयत्न गर्छौँ, किनभने संविधान त सुधार्दै जाने एउटा जीवित डकुमेन्ट हो।
ठिक छ, ठिक छ। अरू सन्दर्भ केही छ?
अब अरू सन्दर्भ भनेको तपाईँको चाहिँ नि कर्मचारी तन्त्रलाई रिफर्म गर्नुपर्ने छ, त्यसमा पनि हामी एकदमै धेरै काम गर्नुपर्ने छ होइन। अब तपाईँको यो प्रदेशको कुरा आइरहेको छ, संहिताले त सुने कुरै भएन, यो कुरामा म त क्लियर छु होइन। किनभने त्यो प्यान्डोराज बक्स अहिले खोल्यो भने यो देशले त्यो लेभलको फेरि गडबडी थेक्न सक्दैन।
थेग्न सक्दैन भन्ने,
तर संहितालाई चुस्त भने बनाउनुपर्छ।
अझ चुस्त दुरुस्त बनाउने, अझ छरितो बनाउने हिसाबले यो त्यो हिसाबले।
बिल्कुल बिल्कुल छरितो मात्र होइन, अझै तपाईँको चाहिँ एफिसियन्ट बनाउनु पर्यो। हजुर,
तपाईँ अब मान्नुहोस् अनुमान अथवा एउटा प्रिजम्सन के भने यदि गगनजी प्रधानमन्त्री हुने परिस्थिति आयो भने तपाईँ मन्त्री बन्ने अवस्थाको अनुमान गर्नुभएको छ? अहिले संसदको टिकट पाए जस्तै कि भयो भनेदेखि कहाँ तपाईँको प्राथमिकता हुन्छ?
होइन,
म यो क्षेत्रमा गएर
अब यो राजनीति गर्दाखेरि सपना नबोकी राजनीति गर्ने हुँदैन। त्यो सपना बोकेर अब मैले यतिकै पनि पाएको होइन। मलाई यो देशको विधायक बन्ने मेरो इच्छा थियो, तीव्र तीव्र इच्छा थियो। यो मलाई चाहिँ कसैले किस्तीमा राखेर दिएको होइन, मैले मेरो दाबी त थियो स्वाभाविक रूपमा, सदाशयता रह्यो, माया पाएँ मैले होइन, अलिकति ट्रस्ट पाएँ, युवा भएको मलाई त्यो चाहिँ एडभान्टेज पनि भयो। तर यसको लागि म तयार पनि थिएँ, काहीँ न काहीँ मैले सोची पनि रहेको थिएँ। अब त्यो अवस्था यदि बन्यो भने मलाई लाग्छ शिक्षा क्षेत्रमा मलाई काम गर्न मन छ। युवा तथा खेलकुद, म आफै युवा भएको हुनाले त्यो अर्को रहन्छ।
तपाईँको त्यो क्रिकेटको एरियाको बढ्ता जानकारी भएको हिसाबले पनि त्यहाँ के के गर्न सकिन्छ भन्ने मलाई पनि अनुमान के भने तपाईँ युवा तथा खेलकुदमा चाहिँ बढ्ता केही गर्न सक्नुहुन्छ कि अथवा आकर्षित हुनुहुन्छ कि अथवा इच्छा छ कि भन्ने लागेको थियो, त्यो भन्नुभयो।
मैले हजुर, फेरि आइआरको पनि म स्टुडेन्ट हो, म परराष्ट्र मन्त्रालयको पनि तयार छु यदि समय आएको खण्डमा। तर अहिले don't count your eggs before the hatch भन्छ होइन,
ठिक हो, ठिक हो। Don't count your chicken before hatched.
Before hatch.
अब चाहिँ यो तपाईँहरूले यो निर्वाचनमा जाँदै गर्दा तुलनात्मक रूपमा पहिलाको भन्दा राम्रो बदलिएको काङ्ग्रेस भनेर तपाईँहरूले भन्दै गर्दा बदलिएको हामीले बाहिरबाट देखेको के भने तपाईँहरू अलिक गाली गलौजमा कम देखिनु भएको छ है, अलिक बढ्ता एट्याक गर्ने अन्तबाट भन्दा पनि गगन थापाले पनि अहिले यताउता जति मुभ गर्नु भएको छ त्यहाँ गाली नगरौँ भनेर भन्दै गरेको, आफ्ना कुराहरूलाई बढ्ता तपाईँहरूले पनि यसरी लैजाउँ भनेर भनेको, त्यो यो सुसंस्कृति जे देखिया छ यो बदलिएको काङ्ग्रेस भनेर बुझ्ने कि तपाईँहरू अब डिफेन्सिभ पोजिसनमा हुनुहुन्छ अथवा प्रतिरक्षात्मक अवस्थामा हुनुहुन्छ, त्यसकारण चाहिँ एट्याक गर्ने कुरा चाहिँ रोक्नु भएको छ भनेर बुझ्ने?
हजुर हजुर, लगभग एक दशकभन्दा बढी जेल हाल्ने महेन्द्रलाई बिपीले एक शब्द छुदर शब्द प्रयोग गरेको तपाईँ कहीँ देख्नुहुन्छ? हामी त त्यो संस्कृतिबाट हुर्केर आएको हो नि। हामी कहिले पनि यो
तर बिचमा त्यो संस्कृतिमा अलिकति
होइन, त्यो भित्रको के एलिमेन्टहरू थिए, भित्रको के एलिमेन्टहरू थिए, तर यो एउटा चाहिँ सुसंस्कृत राजनीति त नेपाली काङ्ग्रेसको कम्तीमा समाजलाई हेर्ने दृष्टिकोण र रियाक्ट नगर्ने अरूलाई त्यो पुनर्जागृत भएकै हो, बिल्कुल भएको हो।
त्यो पुनर्जागृत भएकै हो त अहिले। यसमा तपाईँहरू कन्फिडेन्ट हुनुहुन्छ कि जस्तो कि कतिपय सन्दर्भमा त अर्काले एक झापड हान्यो भने दुई झापड हान्नुपर्छ भन्ने पनि छ नि त फेरि अहिले त यहाँ त।
अनि त्यो भन्दा पनि मूल विषय के रह्यो भने जब तपाईँ आफ्नो विषयमा प्रष्ट हुनुहुन्छ र आफ्नो सपनामा प्रष्ट हुनुहुन्छ, तब तपाईँले अरूलाई गाली गरेर नै पर्दैन, तपाईँलाई आफ्नो कुरा बुझाउनैमा फुर्सद हुँदैन, तपाईँ कहाँ अरूको आलोचना गरेर बस्ने।
जोस् तपाईँले घृणा, आक्रोश, गाली अनि सत्ताका निम्ति जे जे भनिएको छ अहिले तत्काल सत्ता कब्जा गरिहाल भाइ, त्यसपछि देखा जाएगा भन्ने लाइनमा अरूहरूलाई पनि त्यस्तो ढङ्गले नआउनुहोस् भनेर पनि तपाईँहरूले पनि भन्नको निम्ति त यो कुराले प्रेरित गरिराखेको छ। तैपनि आइसक्यो केही त घृणास्पद अभिव्यक्तिहरू कतिपय ठाउँहरूमा आएको अवस्था छ, त्यो कहीँ न कहीँ रोकिएला नै तपाईँहरूले जे जिम्मेवार भूमिका निर्वाह गरेर यो निर्वाचन सम्पन्न गर्नुहुन्छ। अनि अपेक्षित मत आएन भने पनि प्रतिपक्षमा बस्दा पनि एकदमै ढङ्ग ढाँचा सहित चाहिँ भूमिका निर्वाह गर्नुहुन्छ भन्ने चाहिँ अपेक्षा हामीले गर्दा हुन्छ। अहिले
बिल्कुल तपाईँको सत्ताको तृप्ति यदि थियो भने,
तृष्णा
तृष्णा यदि थियो भने सत्ताको, हामी त हाम्रो अहिले सभापतिलाई छानेर मन्त्रालय रोज भन्दाखेरि त्यो सरकारमा नगएको होइन र, संसदीय दलको नेता नलड तँलाई रोजेर मन्त्रालय दिन्छु भन्दा नगएको होइन र, होइन? तिन महिनापछि त सभापति बन्ने नै हो भन्दाखेरि यत्रो ठुलो जोखिम मोलेको हो नि त। त्यही कारण सत्ता नेपाली कङ्ग्रेस, यो बदलिएको नेपाली कङ्ग्रेसको लागि सत्ता गौण होइन, लोकतान्त्रिक संस्कार महत्त्वपूर्ण, संस्कार सत्ता गौण हो, लोकतान्त्रिक संस्कार चाहिँ महत्त्वपूर्ण कुरा हो। हामी त्यो कुरामा क्लियर छौँ। प्रतिपक्षमा बसेर पनि प्रतिपक्ष पनि त लोकतन्त्रको एउटा महत्त्वपूर्ण पिलर हो, हामीलाई केही समस्या छैन। तर हामीलाई फेरि विश्वास पनि छ कि हामी बहुमत ल्याएर सरकार चलाउँछौँ।
जनतामा त हल्ला त तपाईँहरूको भन्दा अन्तै बढी हल्ला सुनिराखिएको छ, त्यसमा चाहिँ के भन्नुहुन्छ, केही
38 दिन बाँकी छ। त्यो एकजनाले भन्नुहुन्थ्यो नि, माहौल का क्या है बदल देंगे भने जस्तो बदलिन्छ।
बदल्नुहुन्छ तपाईँहरूले? अब तपाईँहरूको जोस त डेफिनेटली देखिन्छ, अनि अब होस पुर्याउनुहोस् भन्ने नै बढ्ता हाम्रो शुभेच्छा हो होइन सबैले। बालेन शाहको पनि जोसका साथसाथै बेला बेलामा होस त्यति धेरै नपुर्याएको भन्ने आलोचना छ। गगन थापालाई तुलनात्मक रूपमा त्यो लाभ छ, तथापि अब अलिकति पाका उमेरका नेताहरू पनि छँदैछन्, उनीहरूको तुलनामा तपाईँहरूले तुलनात्मक रूपमा जनतालाई विश्वास दिलाउने कुरा महत्त्वपूर्ण छ। के भनेदेखि घृणा गरेर अर्कोलाई हटाउने, के भनेदेखि विश्वासै नपाउने खालको विरोधाभास पनि हाम्रो बिचमा छ। तपाईँलाई के लाग्छ कि अहिलेको सरकारले निर्वाचन गर्नुपर्ने जिम्मेवारीमा भएको सरकारले निर्वाचनको तयारी र निर्वाचनको वातावरण चाहिँ पुरा गर्यो? जबकि हामीले यहाँ यहीँ बसेर बारम्बार आलोचना के गरिरह्यौँ भने हतियार पनि फिर्ता भएको छैन, यो भएको छैन, त्यो भएको छैन, गरेकै छैन। यो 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 सम्भाव्य बिचमा एउटा एउटा दुर्घटना हुन सक्ने सम्भावना पनि एउटा त्रास त छँदैछ, तथापि यसले ठिकै ढङ्गले काम गर्यो भन्ने लाग्छ तपाईँलाई?
अब दुःख चाहिँ मलाई कहाँनिर लाग्यो भने नागरिक सरकार भनेको थियो नि त, क्लियर म्यान्डेट पाएको थियो। त्यही हिसाबले चाहिँ पार्टीमा संलग्न नभएका स्वतन्त्र व्यक्तिहरूलाई खोजेर लिएर सरकार बनेको। तर मन्त्री परिषदमा जाने बित्तिकै फेरि चुनावमा होमिनलाई सबैले क्याबिनेट छोड्दै आउनु चाहिँ मलाई त्यो त्यति नैतिक मान लागेन। म गलत हुन सक्छु, म त्यसमा नै आउँदैछु।
त्यो चाहिँ अहिलेको सरकारमा भएका मन्त्रीहरू 4 जना जो भए तिनीहरूले गएर चुनाव लडेको कुरा चाहिँ त्यो प्रिय कुरा होइन।
बिल्कुल बिल्कुल, मलाई त्यो हो जस्तो लाग्दैन, किनभने कम्तीमा म्यान्डेट त पुरा गर्नु पर्यो। तपाईँलाई मन्त्री बनाएकै चुनाव गराउनलाई थियो, तर तपाईँ चुनाव अगाडि नै भागेर चुनाव लड्न जाने कुरा त त्यो त सही कुरा भएन नि, त्यो त म्यान्डेट पुरा गरे भएन नि। नागरिक सरकार त हामीले के सोचेको थियौँ भने सम्पूर्ण ध्यान, सम्पूर्ण जोस चाहिँ चुनाव गराउनमा लगाउला र चुनाव गराएर यो देशलाई चाहिँ एउटा चाहिँ यो डेडलकबाट निकालेर अगाडि बढ्ला भन्ने अपेक्षा थियो, त्यो भएन। सबैमा व्यक्तिगत महत्वाकांक्षा यसरी हाबी भयो कि राजनीतिमा आउनु परिहाल्यो, एउटा त्यो भयो। अर्को कुरा तपाईँले भनेको कुरा ठिक हो, हतियार फिर्ता भएका छैनन् यावत कुरा, तर मलाई हाम्रो देशको फेरि म त्यति धेरै क्रिटिकल पनि हुन्न, निर्वाचन आयोगमा विश्वास छ, किनभने पर्याप्त अनुभव भएको चाहिँ यो संवैधानिक निकाय हो होइन, त्यही कारणले चुनाव गराउन सक्छ जस्तो लाग्छ मलाई।
ठिक छ।
मेरो सेक्युरिटी फोर्सेसहरूमा विश्वास छ, चुनाव त अब रोकिने मैले चाहिँ कारण देखेको छैन।
यो बिचैमा मेयर पद छोडेर के अरे, हुन त तपाईँको पार्टीले अहिले धेरै त्यस्तो कसैलाई चाहिँ टिकट दिएको छैन, त्यसको बारेमा अन्तिम टिप्पणी गरौँ सकौँ। त्यो उपयुक्त हो।
हजुर, अब
त्यो बिचैमा दिएको पद अथवा जस्तै कतिपयले त प्रदेश पनि छोडे, प्रदेश सभाबाट सदस्यबाट राजीनामा दिएर यता चुनाव लड्न आउने कुरा चाहिँ ठिक हो, त्यो
मलाई के लाग्छ भने अब यो हुन त व्यक्तिगत चोइसको कुरा हो होइन, संविधानले यदि अधिकार दिएको छ भने त्यसलाई मैले अनैतिक भन्न सक्छु, तर चाहिँ तपाईँ गैर कानुनी भन्न म सक्दिनँ होइन।
गैर कानुनी भन्न मिलेन।
यो फेरि विशिष्ट परिस्थिति पनि आइपुग्यो पार्टीहरूको लागि पनि। यो त हामीले अपेक्षा गरेको थिएन, 84को चुनाव चाहिँ अगाडि नै 82मा आइपुग्यो। मलाई तर के लाग्छ भने छोड्ने जिम्मेवारी छोड्ने कुरा चाहिँ तपाईँलाई यदि जनताले कुनै कामको लागि म्यान्डेट दिएको छन् भने त्यो समयसम्म चाहिँ त्यो धान्दै राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
तथापि जिम्मेवारी छोड्ने कुरा चाहिँ उपयुक्त काम गर्नुपर्छ। त्यो गरेर तपाईँले आफ्नो त्यस्तो खालको नैतिक हैसियत, इमान्दारिता त्यो देखाउनु भयो भने अन्त पनि त्यो काम लाग्छ, साख जोगिन्छ भन्ने कुरा हो।
बिल्कुल, र तपाईँले त केही न केही त प्रमिस गरेको हुनुहुन्छ, तपाईँले घोषणा पत्र बनाउनु भएको हुन्छ, बाचा गरेको हुनुहुन्छ होइन, त्यो बाचाको केही न केही रिपोर्ट कार्ड त देखाउनु पऱ्यो नि,
ठिक हो, ठिक हो, ठिक हो। ल सचिनजी, समय दिनुभयो कार्यक्रमलाई र अनि तपाईँले यो अहिले त व्यस्त हुनुहुन्छ धेरै, त्यसको बावजुद आइदिनु भयो, त्यसको लागि धन्यवाद छ र शुभेच्छा छ।
मलाई लाग्छ। हजुर,
तपाईँहरूले काम गर्न सक्नुहोस्, जिते पनि हारे पनि तपाईँले जनताका निम्ति निरन्तर चाहिँ सेवा गर्नुहोस्, मेरो शुभेच्छा छ।
धन्यवाद धन्यवाद।
धन्यवाद छ। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो काठमाडौँ क्षेत्र नम्बर 4 का काङ्ग्रेस प्रत्याशी सचिन तिमल्सिना। आजको सिधा प्रश्न यति नै। खबरभित्रको खबरका निम्ति हेर्दै गर्नुहोला एभिन्युज खबर। नमस्कार।